हेलो नमस्ते, this is Bigyan KC all the way from Mahapurush team. मेरो खासै भोकल राम्रो त छैन, त्यही पनि let's try है। 3 2 1 go.
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी
हरियाली बसन्त हौ। Not bad है मेरो पनि।
Sound rolling.
Shot 3 take 1.
Action.
फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, खुसीमा तर कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु। छ ल, छबाट है, छबाट।
कट दाइ, अझ अझ त्यो अझ खुसी अझ बढाउने, त्यो बचपना जस्तो कि त्यो बेलामा गाल म त लाली,
म त लाली,
त्यो हाँसो चाहिँ नआओस्, ठ्याक्कै ल।
झन्डै 19-20 वर्षको उमेरदेखि नै उहाँहरूलाई एक्सन कट गराइरहेको मान्छे हो होइन। अनि 19-20 वर्षमा एक्सन कट गराउँदा कसरी सक्छस् पनि भन्नुहुन्थ्यो। अब राम्रो लाग्यो भने एकचोटिमै ओके भइहाल्छ, नराम्रो लाग्यो भने 20औँ टेक पनि जान्छ। त्यसमा सक्ने र नसक्ने भन्ने कुरै होइन कि उहाँ भोलि देखिनुपर्ने उहाँहरू हो, पर्दामा दर्शकले देखिने उहाँहरूलाई हो भनेपछि उहाँहरूको राम्रो भइदियो भने ओके भन्ने हो, नराम्रो भयो भने फेरि लिउँ भन्ने हो।
हामीलाई चाहिँ मान्छेले झुमेर हेर्थे। त्यो फिल्मको डाइरेक्टर चाहिँ प्रदीप रिमाल भन्ने दाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कसैले नहेर्ने कि। अनि चाहिँ के भने फिल्ममा खेल्नु पर्ने थियो, कसरी वास्तै नअरे मलाई, मैले यत्रो फिल्म बनाएँ।
ए होइन होइन, म पनि त्यो च्याम्पियनमा गएर
सुरु फेरि अहिले चाहिँ मिडिया एक्टिभ छ नि त। अब डाइरेक्टर भनेर विभिन्न अनलाइनहरू देखाइराखेको हुन्छ होइन, अब पहिले अनलाइनहरू थिएन। स्माइल कतिको दिने?
अलिकति
फाटहरूले फाटहरूले कसलाई
हो यो हल्का ल, ready sound, already rolling camera,
Take 2.
Action.
फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, खुसीमा तर कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु। छ ल ल छबाट।
छ भने माया छपक्कै लगाइदेऊ, छैन भने माया मोहनी फुकाइदेऊ। ऊबाट ल, ऊबाट।
कस्तो लाज लाग्ने गीत गायो कि।
अझ एकचोटि हाँस, मोहनी फुकाइदेऊ।
कस्तो लाज लाग्ने गीत गायो कि।
ए बा।
यो एकदम महापुरुष फिल्ममा मैले एउटा अवसर के पाएँ भने एकदमै लेजेन्डरी एक्टर एक्ट्रेसेसहरू, नेपालको सुपरस्टारहरू भनौँ न है, कुन स्पेसिफिक लाइटिङमा कसरी त्यो लाइटहरू आफूले फिल गर्ने होइन, अनि त्यसपछि आएर चाहिँ मार्कमा कसरी कुन मार्कमा आउँदाखेरि ठ्याक्क त्यो इमोसनलाई क्यारी गर्न सक्छ भन्ने सिनेमाटोग्राफरको कुराहरू चाहिँ उहाँहरूले एकदमै धैर्यपूर्वक एकदमै राम्ररी सुनेर त्यसलाई राम्ररी रेस्पोन्स गर्ने कलाकारहरू हुन्।
यो सबै लाइटहरू हटाउनु पर्यो नि।
छैन ल, छैन ल, छैन। अब छ नि यो अलिकति कभर गर्नलाई अलिकति 3 फिट यता आउनु पर्यो।
जानु फुटमान्डु जानु न।
दामी।
दाजुहरूलाई है, दाजुहरूलाई सरलाई लिइदिनु न।
पियुष होइन?
सुरुदेखि नै हरिबुवा मदन बुवा हुनुहुन्छ भन्दा एकचोटि आँखाले दर्शन मात्र गर्न पाए हुन्थ्यो भन्ने, अग्रज हस्तीहरूसँग काम गरिराख्न पाइरहेको छु भन्ने त्यो अर्कै प्रकारको खुसी थियो कि।
मान्छेले चाहिँ एकदमै माया गर्छ नि होइन, अनि के गरे होला, म के हो र जस्तो पनि लाग्छ क्या। कहिले को मान्छेले बडा एक्साइटेड मान्छे हुन्छ नि क्यारेक्टर है, भन्छ नि होइन, म के छ र मलाई किन त्यस्तो, मलाई देखेर किन त्यस्तो हुनु पर्ने होला जस्तो लाग्छ क्या।
इमेज फिल्ममा एक्टर भनेपछि हिरो हुन्छ, नाच्छ, गाउँछ, हाँस्छ होइन, नराम्रो हुँदैन, नराम्रो बोल्दैन भन्ने एउटा हिरोको इमेज मात्रै हुन्थ्यो नि त। तर हरिबा र मदन बाहरूले चाहिँ एज एन एक्टर पहिले नै छाप छोडिसक्नु भएको छ कि सोसाइटीमा भनेपछि एउटा व्यक्तिमा राम्रो नराम्रो गुण दुइटै चिज देखाउनुहुन्थ्यो कि पहिलेदेखि।
त्यो त अब काम धेरै वर्ष काम गर्यो, एउटै पेसामा धेरै काम गऱ्यो भनेदेखि अब हाम्रो चाहिँ सबैले चिन्ने पेसा पर्यो।
त्यो एक्सपिरियन्स भएको मान्छे, बुझ्ने मान्छे यस्तो हुँदो रहेछ भनेर चाहिँ मैले हरिबुवालाई देखेर थाहा भयो कि त्यो टेन्सन पनि छैन कि केही कुराको पनि, अनि हामी यति सिनियर हो भनेर त्यो एउटा घमण्ड पनि छैन केही कुराको।
साँच्चै डर लाग्यो, डर लाग्यो।
काम गर्न पाउँछु भन्ने त मलाई लागेको थिएन, तर मलाई मनैदेखि नै एकचोटि भेट्ने इच्छा चाहिँ थियो उहाँहरूलाई होइन।
कहाँ हुन्छ खुसी
रिपिट गरेँ न।
पिरमा पनि फुलिदिन्छु म त लाली गुराँस भएछु।
ल छबाट,
ल छबाट है, ल
ऊ दाइ, अब त्यो ऊबाट छ चाहिँ अगाडिकोमा, अनि यसमा चाहिँ ल ऊबाट भरेको गरौँला है।
ल ऊबाट भरे गरौँला है, ऊबाट एकछिनपछि गरौँला।
दिपक दाइ यहाँ हाँस्नु है,
हजुर, हाँस्नु चाहिँ तपाईँ हाँसेको छैन।
मदन बुवाको त झन् तपाईँको त्यो फिजिकली गाह्रो भए पनि त्यो मेन्टली चाहिँ एकदमै स्ट्रङ के।
शरीरले स्वास्थ्यले काम गरुन्जेल पनि गर्ने काम भनेको।
टक्क लियो उन्न भन्ने लगाइरहनु लिन्न हजुर, टक्क लियो अनि कराप्प खाइदिनु भयो।
काम भनेको औषधि हो कि औषधि खाइरहनुपर्छ।
चिनामा चाहिँ सप्तम भावमा योगिनी पत्नी बसेको हुनाले चाहिँ उल्का नराम्रो छ।
जिम भयो उल्का नराम्रो।
जिरुम भयो उल्का नराम्रो छ होइन। अनि बिच गते पछिको लगनमा बिहे गर्यो भने चाहिँ उल्कै राम्रो छ। यति ल। यो टपिङ गर्ने गरेर पढ्नु है ठ्याक्कै। तपाईँ त्यो छ नि, त्यो योगिनी पत्नी के उल्का भनेको छ नि, त्यो त्यही पढ्नु। उल्का योगिनी पत्नी यही पढ्नु, अनि त्यही हान्ने हो नि त। ल है, मुडमा दिनु।
Rolling. Scene 62, shot 1, take 1.
Action.
हे भगवान, कसरी भयो यो?
बाबा, हजुरले सोचेको जस्तो त्यस्तो केही होइन। मम्मी, बाबा केही भएको छैन, उहाँ घरमै हुनुहुन्छ।
होइन, के अन्टन सन्टन बोल्या? घरमै हुनुहुन्छ अरे त।
तिमीका बा चाहिँ घरमै होला, मेरो महापुरुष स्वामी चाहिँ बितिसके।
बाबा, बिहे चाहिँ नरोकौँ, बरु हजुरको मनबाट र
के चाहिँ नरोकौँ, बरु काँडबाट र मनबाट
समाजले चाहिँ ठुलो भनिरहेको हुन्छ, समाजले चाहिँ खुसी देखिरहेको हुन्छ, तर स्वयंमा ऊ चाहिँ दिनदिनै दुखी, एकदम खुम्चिँदै पीडित हुँदै बसिरहेको एउटा पात्रको कल्पना गरेका थियौँ हामीले महापुरुषको लागि।
दायाँ बायाँ नगर, कस्तो राम्रो, केही मिलेन कि जस्तो ब्रस उ गर। दिदी, दिदी कहाँ ए
ठेकिनु भयो,
कट। अघि हामी के ट्रली बढी गयो कि के भयो?
ठेकिनु भयो,
ठिक छ है, ल जाउँ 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 जाउँ।
पल्लोमा भन्दा पल्लोमा गर त, पल्लोमा गर त। अनि हो ठिक
दाइ ट्रली पनि अलिकति उता जाँदाखेरि चाहिँ त्यो लामो देखिएन, अलि यहाँसम्म मात्रै ठिक हुन्छ कि हेर्नु त।
लास्ट यहाँसम्म भयो भने दिदी यता आउनुहुन्छ अलिकति।
होइन, अझै अलि अगाडि नै।
यति स्टप स्टप, यति।
हो, यतिमा
ल दिदी पोजिसन मिलाउनुहोस् त, अलि भित्र जानुहोस्,
ए ल यहीँसम्म हो म।
अलि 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 उता जानु।
अलि राइट जानुहोस् त, अझै राइट जानुहोस्।